गाजा युद्धमा मानवतासँग विश्वासघात भएको राष्ट्रसङ्घीय मानवीय प्रमुखको जानकारी दिएको छन्। संयुक्त राष्ट्रसङ्घका मानवीय प्रमुखले गाजामा हमास विरुद्धको लागि इजरायलको युद्ध मानवतासँग विश्वासघातमा बढेको शनिबार बताएका छन्। युद्ध सुरु भएको 6 महिनाको लागि पूर्व सन्ध्यामा मानवीय मामिला र आपतकालीन राहतका लागि निवर्तमान उपसचिव मार्टिन ग्रिफिथ्सले मानवतासँगको यो विश्वासघातका लागि गणना हुने सामूहिक दृढ सङ्कल्पको आह्वान गरेका छन्। प्रत्येक दिन यो युद्धमा बढी नागरिकहरूको हाताहाती भएको र स्वास्थ्यका कारण जुनको अन्त्य हुने आफ्नो पद छोड्नुपर्ने ग्रिफिथ्सले भनेका छन्, जसले जारी राख्ने प्रत्येक सेकेन्डबाट अथाक सङ्घर्षले गहन रूपमा अस्पष्ट भविष्यको बिउ रोप्ने गरेको छन्। उनले गाजामा थप तनाव बढ्ने र अभिव्यक्ति सम्भावनामाथि दुःख प्रकट गर्दै युद्धमा कोही पनि सुरक्षित नभएको र जानका लागि पनि कहीँ कतै सुरक्षित स्थान नरहेको बताएको छन्। पहिला नै नाजुक सहायता र अभियान बमबारी, असुरक्षा, पहुँचको लागि अस्वीकारले लगातार कमजोर भइरहेको छन्। उनले भनेको छन्, यस दिन मेरो हृदय मारिएको छ। घाइते भएका र बन्धक बनाएका मानिसका परिवार तथा आफ्ना प्रियजनहरूको दुर्दशा चाहिँ थाहा नभएको विशेष पीडाको सामना गर्नेहरूप्रति जान्दछन्, उहाँले भन्नुभएको छ। आजबाट काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तथ्याङ्क सङ्कलन सुरु गरेका छन्। महानगरले गरिब पहिचान गर्नका लागि 209 जना गणक र 21 जना सुपर्यवेक्षक खटाएको छ। एकजना गणकले एक महिनामा 250 जनाको घर परिवारको तथ्याङ्क सङ्कलन गर्ने गरी समय र जनशक्ति व्यवस्थापन गरेको जानकारी गराएको छन्। महानगरका अनुसार आगामी असारमा चाहिँ मसान्तभित्र तथ्याङ्क सङ्कलन गर्ने गरी काम अघि बढ्ने भएको छन्। सरकारले प्रदान गर्दै आएका दीर्घरोगका उपचारका लागि आर्थिक सहयोग, विभिन्न लक्षित वर्गका लागि उपचार सहित राज्यबाट प्रदान गरिने विभिन्न किसिमका सेवा सुविधा पनि यही परिचय पत्रका आधारमा प्रदान हुनेछन्। भूमि व्यवस्था सहकारी वा गरिब निवारण मन्त्रालयका अनुसार सरकारले 49 जिल्लामा घर परिवारको लागि परिचय पत्र बाँडिसकेको छ भने 15 जिल्लामा चाहिँ वितरणको तयारी भइरहेको छ। यस्तै काठमाडौँको बाहेक अन्य चाहिँ 12 जिल्लामा घर परिवार वा गरिब परिवारको गणना सम्पन्न भइसकेको तथ्याङ्क पनि रहेको छ। तथ्याङ्क सङ्कलनको थालनी 2070 सालमा 23वटा जिल्लाबाट भएको पुष्टि भएका छन्।